नमस्ते, सेवा सम्पूर्णमा फेरि पनि स्वागत छ रञ्जना राई ब्लग्समा। आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। साथीहरू, के कस्तो लाग्छ मेरो भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको विशेष भिडियो चाहिँ के चाहिँ रहेको छ भन्दाखेरि आज चाहिँ बिहान चाहिँ धेरै पानी पर्यो अनि पानी परेको परेकै अनि काम पनि गर्नु दिएन। अहिले चाहिँ दिउँसो पनि बितिसकिसक्यो। दिउँसो चाहिँ म के गरेँ भन्दा तल मेरो चाहिँ ऊ छ क्या, सुँगुर चारो पकाउने ठाउँ, अनि त्यहाँनिर चाहिँ सुँगुरको चारो खोजेर पकाएँ। अनि चारो पाकिसकेपछि जाँड पकाइराखेको छु। अनि यो सुठुनीको बेलो चाहिँ लिएर राखेको छु। अब चाहिँ यो सुठुनीको बेलो चाहिँ पुर्न जाने हो होइन साथीहरू। भिडियो के कस्तो लाग्छ, भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला भन्न चाहन्छु है साथीहरू। अनि नुहाएर अहिलेखेरि हेर्नु न, म चाहिँ अब काममा जान लागेको। हस् त, भिडियो हेर्दै गर्नुहोला साथीहरू। रोशनी पनि यहाँ नुहाएर चिटिक्क परेर यहाँ कपाल कोरीबाटी गर्दैछ। यता यता हेर्न, ऐना छोरीहरूले त के गरेको। अनि खाजा चाहिँ रोशनीले पकाउने। अब म चाहिँ बेलो लगेर जान्छु, सुठुनीको बेलो। अनि तल मकै निकाल, चाउचाउको खाजा खानेछौँ अब साथीहरू होइन। म चाहिँ कामतिर जान्छु, उसले चाहिँ अब खाजा पकाइदिन्छ अरे मलाई, तलै नै ल्याउँछ होला खाजा पकाउनुलाई। ल साथीहरू, हाम्रो चाहिँ घर चाहिँ यस्तो छ है। यो घरहरू पनि भत्किएर यस्तो हालत भइरहेछ। के खाजा लान तयार गरेको। ल खाजा चाहिँ यो चाउचाउको अरे, यो पनि तलै लगेर पकाएर खाने है। यो मेरो चाहिँ सुठुनीको बेलो यति छ, यति चाहिँ लगेर अब रोप्नु पर्ने छ साथीहरू है। ल साथीहरू, अब चाहिँ म चाहिँ भारी लगेँ त तल। अनि यो डोकाको नाम्लो पनि यस्तो छ है, यो चुट्टिनु लागिरहेछ। के अरे, के नुन त ढिके नुन मात्रै छ तल त। म कति ल आइज है, म तल लगेर गएँ ल। यहाँ घरमा भएको कुखुराहरू चाहिँ यिनीहरू चर्दैछ। तल नि छोडिराखेको थिएँ कुखुराहरू, कतातिर लगिसक्यो कि स्यालले। यस्तो छ यो पिष्टकारीहरू, बाटोहरू। ल हो, यहाँ पर चाहिँ बर्खेमा छ। यहाँनिर यो तल चाहिँ रोप्नुपर्ने हो साथीहरू। म चाहिँ यस्तो अब भारी लगेर जानु पर्यो नि त। यहाँ तल रोप्नु पर्ने छ। हत्केलाले सूर्यलाई कहिले पनि छेकिन। यस्तो गाह्रो छ। अब चाहिँ यिनी के अरे, यहाँनिर कुखुराहरू छ है साथीहरू। ओ कुखुराहरू कुद्दैछ तल उतातिर, केही केही राख्न दिँदैन यहाँनिर यिनीहरूले चाहिँ पुरै। यहाँ तल मैले चाहिँ केलाएको छु कि अघि केलाएको। अनि यहाँ चाहिँ अब फेरि रोप्नु पऱ्यो पछि। उसो अब ड्याम्मै लड्यो चिप्लेर। ल भारी चिप्लेर त्यहीँ लड्यो, त्यहीँ होस्। अब यहाँ चाहिँ रोप्नु पर्ने हो होइन। मैले यहीँ भारी चिप्लेर चिप्ली गएर म चाहिँ लडेँ, यस्तो भएर खुट्टा फ्ल्यात्त चिप्लेछ नि त यो खोयामा। होइन, पानी लाएर पकाउनु यहाँ। ल यहाँको हाम्रो गोठको किचन भनौँ न, यो चाहिँ चारो पकाउनु छ। मैले चाहिँ जाँड बसाएको थिएँ यहाँनिर। यस्तो पाकेछ हौ कि पाकेन, पाके जस्तै छ हौ कि पाको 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 पाको। अन्त लिनु भनेले लगास् न। राम्रो खाजा चाहिँ पकाउँदैछौँ यहाँनिर चाउचाउको चाहिँ रोशनीले पकाउने। यो नुन लगाएर छ।
लु साथीहरू, म चाहिँ अब कोदाली लगेर गएँ खन्नलाई गएँ, तर यहाँनिर उप लगाउनु पऱ्यो, के अरे गम्बुट लगाउनु पऱ्यो, गम्बुट चाहिँ। ल साथीहरू, अब चाहिँ म चाहिँ कोदाली लगेर गएँ है त, कोदाली लगेर गएँ रोप्नलाई हो। कुखुराहरू पनि सबै त्यतिर बारीतिर छ, छरपष्टै। हाम्रो बारी चाहिँ यस्तो छ, लु सुन्तला यतिको भइरहेछ। यसपालि खासै सुन्तला नि फलेन है साथीहरू है। अनि मकै पनि खासै छैन। अब यति चाहिँ मैले अघि गोडिराखेको थिएँ, यहाँ त्यति झार थियो, सुँगुरलाई सबै लगाइसकेको छु। अब चाहिँ यहाँ चाहिँ सुठुनी फलाउने हो साथीहरू। पछि सुठुनी कतिको फल्छ पछि सुठुनी पछि फेरि खनेर देखाउँछु है साथीहरू म। अब 2-4 महिना पछाडि कति मकैको हालत त्यस्तो छ। यो बाँदरले खाएर सबै तलतिर नि अस्ति थियो अलिकति, बाँदरले सबै घिचिदिइहालेछ क्या साथीहरू। अनि यहाँ चाहिँ मकै नै हुँदैन क्या हाम्रोमा चाहिँ, कति बेला कति बेला आइहाल्छ अनि खाइहाल्छ, दुःख गरेको नि कामै छैन। अनि त्यही भएर यहाँ तल चाहिँ मैले एउटा गरा चाहिँ वारपारै लगाएको छु मैले खुर्सानी होइन। अनि त्यो माथिल्लो गरामा चाहिँ आधी छ, त्यहाँ पनि पुरै झार आइसकिसक्यो। अस्ति मैले भिडियोमा देखाएको थिएँ त्यहाँको चाहिँ। अब फेरि पनि त्यस्तै अवस्था भइरहेको छ, गोड्ने बेला भइरहेको छ कि। अब फेरि पछिको भिडियोमा पनि त्यो आउँछ है साथीहरू, अनि भिडियो हेर्दै गर्नुहोला है। मेरो खेतालाहरू त सबै छ यहाँ, खेतालाहरू आएर बारीमा काम गर्छ। के खालको खेतालाहरू छ भने मेरो बाटो पनि कस्तो छ भने फेरि यस्तो छ, यो हालत यस्तो छ पुरै। ल सुठुनीको बिउ साथीहरू, डोकामा पनि छ अलिकति। अब चाहिँ स्टार्टिङ मेरो काम आयो। आमामा मेरो खेतालाहरू कति धेरै आएको हो फेरि, तिमीहरू मलाई सघाउन आएको हो कि क्या हो? खेतालाहरू मेरो आएको हो तिमीहरू? अँ भने त काम पो गर्नुपर्छ त यहाँ तिमीहरू त। अनि यस्तो पाराको चाहिँ हुन्छ त? ल सुठुनी पुर्नु पर्यो है।
लु साथीहरू, अलिकति खनेर पुरै अनि खाजा पाकिहाल्यो अरे के, चाउचाउ पाकिसक्यो अरे। अब म नि खाजा खाएर अब फेरि गर्छु ल। ल लड्दै लड्दै हिँड्नुपर्छ। खाजा पाएको अरे मान्छे बुढी है, के गर्दैछ त्यहाँदेखि? चाउचाउ पकाएर खाँदै पो रहेछ है। बासी भात पनि ल्याएको अरे। ल खोइ मेरो यो चाहिँ मेरो बासी भात पनि यहाँ लगाइ पो दिएछ ल। कति बेला जाँड सेलाउनु ढिलो हुने भयो अझ। लु साथीहरू, चाउचाउ र भात खाजा खाएर फेरि बल लगाएर चाहिँ काम गर्नु पसिनै सरी भयो। कता कता मरो। त्यो यत्रो भात चाहिँ किन ल्याएको होला? ल साथीहरू हेर्नुहोस् त, खेतालाहरू त आइसकेछ त यहाँ त, कति छिटो। ल खाजा खाएर म चाहिँ ढिलो भयो, मेरो खेतालाहरू छिटो भएछ, काम गर्न आइसकेछ। मैले अब कामै गर्नु परेन, यिनीहरूले काम गरेको गरेकै गर्ने भयो। अब साथीहरू हेर्नुहोस् त, काम त दह्रो गर्छ क्या हो यिनीहरूले त, काम गर्न आइहाल्यो नि। ल साथीहरू एकछिन त बिसाएँ, पसिना धेरै आयो। अब एकछिन पछाडि फेरि खन्छु ल। आमै यस्तो हुन्छ काम गरेपछि क्या, आँखाभित्र पस्यो क्या, आँखाभित्र। पसिना पस्यो आँखाभित्र चलाएर। उफ हा हा सबै कुखुरा त फेरि आउनु थाल्यो। उताबाट। आँखा पोलेको बेला अहिले कुखुरा पनि काटेर खान्छु है।
ल साथीहरू, अब चाहिँ भने अब साँझ पनि पर्न लागिसकेको छ होइन। कुखुराहरू पनि यहाँ पर छ नि त खोर, यहाँनिर पसिसकेको छ। अनि आमाले फोन गर्नुभयो क्या, म चाहिँ काम गर्दा गर्दै अनि त्यही भएर आमासँग बोल्दाखेरि अब निकै टाइम गयो। अनि त्यही भएर चाहिँ मैले अलिकति सुटुनी पुर्नु नै बाँकी थियो, रोप्नै बाँकी थियो, त्यही भएर चाहिँ मैले छोडेँ होइन। अब चाहिँ भने म साथीहरू बेलुकाको काम, अब साँझको काम भन्दा पनि त्योभन्दा अगाडिको काम चाहिँ गर्न चाहिँ अब कुखुरा थुन्न बाँकी छ। अनि यहाँ चाहिँ सुँगुरहरूलाई मेरो चारो लाउन बाँकी छ। अनि यहाँ परालमा पनि छ अर्को एउटा, त्यो चाहिँ दसैँको लागि चाहिँ राखिरहेको छौँ हामीले चाहिँ। ए अँ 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 भन्दैछ, दसैँको लागि खाने सुँगुर है, यसलाई चाहिँ अब चारो दिनु बाँकी छ। हस् त साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब चाहिँ यिनीहरूलाई म चारो दिन्छु। अनि तपाईँहरूसँग अब चाहिँ बिदा माग्दैछु, फेरि अर्को भिडियोमा भेटौँला। गुड नाइट सबैजनालाई, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। अनि हामीलाई पनि माया गर्न चाहिँ नभुल्नुहोला। Good bye.